अब चाहिँ म घर फर्केको है, र घर फर्किँदै चाहिँ छोटो मेरो मोटर ब्लगिङलाई पनि सामेल गर्दैछु, हेरिदिनुहोस् ल। ल कस्तो लाग्दो रहेछ हाम्रो बाटोहरू। झन्डै गएँ फर्स्टमै। अब यहाँ चाहिँ बाटो चाहिँ हाम्रो चाहिँ यस्तो छ हो। यहाँ अघि झन्डै लडिगएको हो। ए तेरिका, कहाँ हो कता हो बाटो चाहिँ? अब अझै खतरा छ है यहाँ माथि चाहिँ। एक ठाउँ अस्ति पनि ठोकेको थियो अलिकति, आज चाहिँ के हुन्छ हेरौँ। यहाँ चाहिँ पुरा एक नम्बर लाएर चाहिँ हो। यहाँ चाहिँ रोक्यो कि त गयो, अब रोक्नै हुँदैन यहाँ चाहिँ है, यस्तो छ। अब चाहिँ अलिक राम्रै छ यहाँदेखि चाहिँ है बाटो। यस्तै हो गाउँले बाटो, अब टी गार्डनको कसले बनाइदिन्छ र है, अब के नाम बनाउँछ र यो बाटो, फेरि केही फाइदै छैन। हो झन्डै यहाँ त डाँडामा लानु त हुँदैन, चिप्लिहाल्छ झ्यारले गर्दा। धन्न बाइक चाहिँ अब दामी छ र खालि तान शक्ति चाहिँ थोत्रै भए पनि यस्तै छ। अब के गर्नु हो, यो चाहिँ ब्रिटिस पालाको बाटो हो। अब अहिलेसम्म यत्रो खपेको पो है, 100 वर्ष पुग्यो होला यो। कस्तो लाग्दो रहेछ यसो मन पराइदिनु भने चाहिँ फलो गरिदिनुहोस् ल। अब बाइकमा त्यति राम्रो त कुदाउँदिनँ नि म, आफ्नो जग्गामा भएर खालि कुदाएको हो। हो।
आमामामा हुट। यो पारी चाहिँ रेलिङ, कोही बेला चाहिँ बल्ल गाडी आउँछ कि फेरि टुङ्गोना फेदमा। यहाँ हेर्नु जङ्गलिस। पहिला चाहिँ हामी यही बाटो भएर स्कुल जान्थ्यौँ होइन, यस्तो थिएन जङ्गल। हामी केटाकेटी हुँदा चाहिँ यहाँ क्रिकेट खेल्थ्यौँ, हाम्रो ग्राउन्डै हो यो। हनुमान ग्यारमा हिँड्नुपर्छ अब चाहिँ। रात पर्यो। चिप्लाङताङ झिङताङ भयो साथी हो, झन्डै लड्यो झ्यारमा। अब चाहिँ मेरो सबसेभन्दा डरलाग्दो गियर चाहिँ झऱ्यो हो, स्टार्ट गर्यो। अब यो चाहिँ मेरो सबैभन्दा डरलाग्दो गियरै केटा हो। यो चाहिँ दुई खुट्टाले हिँड्यो, दुई खुट्टाले कुदायो। होत्तेरी। अब यस्तै छ, के गर्नु है। यो डाँडाको झ्यारमा चाहिँ साह्रै चिप्लिन्छ नि त कि। यो चाहिँ मेरो कान्छा काकाको फलैचा चौतारी। के हो, ढुङ्गाले उछुटाएको कि मैले कुदाउनु नजानेको, झन्डै गएन है। होट। अब चाहिँ मेरो गाउँ आइपुग्यो। घरमा जा, चितुवाले लान्छ अहिले तँहरूलाई। यहाँ बाँदर आएको थियो कि अघि।
कुदायो त छक्कै परेँ।
हाँ
खतरा कुदायो त तेर्सो त।